गर्न सकिन्छ, उनीहरूले खिचिन सक्छन्। यो कार्यक्रम के हुन्छ भने साँझ पख हुन्छ, सबै धनगढीले साँझ पख हामी दिनभरि आफ्नो कलेज जाने, काम गर्ने र साँझ पख जम्मा हुने। सुकै युवाले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। त्यही भएर युवाहरूलाई चाहिँ हरेक समाज
नगर प्रवक्ताले भने जस्तै मैले हाम्रै नगरपालिकामा सेटल गर्ने, यहाँदेखि युवाहरू बाहिर पलायन नहुन् भन्ने उद्देश्यले एउटा यो कार्यक्रम सञ्चालन गरेको छ र यसलाई त्यही अनुसारको उसलाई कार्यक्रम गर्न दिने र त्यो ठाउँमा त्यसलाई समावेशी गर्ने भन्ने उद्देश्यले मलाई लाग्छ यो कार्यक्रमको आयोजना भएको र यसको उद्देश्य पनि त्यही हो जस्तो लाग्छ। भेटिने गरेको भाइ मेरो वडामा र थाहा थियो, तर सेटल कसरी गर्ने भने युवा साथीहरू यहीँ हुनुहुन्छ। प्रत्येक वडाको योजनाहरू हेर्नुहोस्, प्रत्येक।
युवाहरूलाई पनि के भन्छु भने यहाँहरूले आफ्नो तागत, आफ्नो सामर्थ्य, आफ्नो शक्ति पहिचान गर्नुहोस् र आफ्नो देश विकास र समाज परिवर्तनका लागि एउटा जिम्मेवारी नागरिक बन्नुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
यो एउटा फर्म खोलेर, एउटा सूचना केन्द्र खोलेर यसमा हामीले जति पनि महाकाली नगरपालिकाभित्र रहेका युवा युवतीहरू, दसैँ वार्डका युवा युवतीहरूलाई हामीले यो सूचना केन्द्रभित्र समेट्नुपर्छ। उहाँहरूले काम गर्ने क्षमता, दक्षता भएका युवा युवतीहरूलाई समेटेर लैजानु पर्दछ।
प्रवक्ता सुडालीजीले भन्नुभयो, आफूबाट धेरैले भन्नुभयो, मलाई पनि बडा खुसी लाग्यो। उहाँहरूले धेरै राम्रो कार्यक्रम राख्नुभएको रहेछ र उहाँहरूले कुरा भन्नुभयो। त्यसमा म आफू पनि यस्तो बेरोजगारी हेर्दाखेरि यहाँ 15-20 जना युवा बहिनीहरू थिए, 2-4 जना युवा हाम्रा भाइहरू पनि थिएन। यस्तो बेरोजगारी देशमा छ। वाकईमा हामीले यस्तो सूचना गर्दाखेरि, सूचना केन्द्र खोल्दाखेरि यहाँबाट के केहरू हामी सिक्न सक्छौँ, यहाँबाट सिकेर हामी कहीँ विदेश गएर पनि हामीले रोजगार राम्रो पाउन सक्छौँ भन्ने जस्ता यो सूचनाबाट हामी पाउन सक्ने सम्पूर्ण साथीहरूबाट कुरा भयो र यस कुरामा मलाई पनि बडा खुसी लाग्यो। यस कार्यक्रमको सफलता कामना गर्दै म आफ्ना दुई शब्द यहीँ।
कार्यक्रमको एकदम अन्तिमतिर आइरहेका छौँ र यो कार्यक्रममा विशेष गरेर युएनडिपीले विगतका वर्षबाट निरन्तर रूपमा चाहिँ सहयोग गरिरहेको छ र हामीले यहाँहरू सबै जनप्रतिनिधि पनि हुनुहुन्छ। सञ्जीवनी नेपालले अब चाहिँ जुन विपदका लागि पनि केही कार्यक्रमहरू हामी गर्दैछौँ। हिजो मात्रै हामीले इलाका प्रहरीको रूपमा लिएर उहाँहरूले चाहिँ ड्रमहरूको एउटा चाहिँ हामीले गरिरहेका छौँ, रस्सीको सपोर्ट भयो। त्यसै गरेर हिजो मात्र यो कार्यक्रमलाई विशेष गरेर युएनडिपीले निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ र म यो कार्यक्रम धनगढीका प्रमुख सर आउनु भएको छ, उहाँलाई चाहिँ सम्पूर्ण उपस्थित सहभागीहरूलाई धन्यवाद सहित आफ्नो छोटो मन्तव्य राखिदिनु।
ठिकै छ। अङ्ग्रेजीमा एउटा भनाइ छ। विशेष गरेर म चाहन्छु कि मेरो युवा साथीहरूले चाहिँ, किन आजको मेरो म्यासेज र यो सबै चिज तपाईँहरूको लागि भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ नि यसलाई ध्यानपूर्वक सुन्नुहुन्छ जस्तो मलाई विश्वास लागेको छ। अङ्ग्रेजीमा एउटा भनाइ के छ भन्दाखेरि, when you want to be master, master your basics. यसको अर्थ के हो भन्दाखेरि तपाईँ कुनै चिजमा सबल हुन चाहनुहुन्छ भनेपछि आफ्नो आधारभूत कुरामा मजबुत हुनुहोस्। जबसम्म तपाईँ आधारभूत कुरामा मजबुत हुनुहुन्न, तपाईँ त्यसको लागि क्वालिफाइड हुनुहुन्न भनेपछि तपाईँले गरेको त्यसमा थपेको इँटाहरूको खासै मजबुती देखिँदैन। र मलाई त्यो दिन याद आयो जब आजको लगभग एक वर्षभन्दा अलि अगाडि चाहिँ एउटा ब्याङ्कमा चाहिँ जब वृद्ध भत्ता बाँडिने बेलामा चाहिँ जसरी एउटा वृद्धहरू लाइन लागेर घाममा पानी परेको बेलामा उभिएर उहाँहरू कागज लिएर उभिराख्नु भएको थियो, सायद त्यो एउटा सेवा प्रभावको एउटा सायद मेरो विचारमा मैले हेरेको एउटा नराम्रो इक्जाम्पल मध्येमा एउटा इक्जाम्पल त्यो पनि हो। ब्याकग्राउन्ड प्रिपरेसनले धेरै म्याटर गर्छ। अङ्ग्रेजीमा एउटा के तपाईँको हिन्दी फिल्ममा चाहिँ के एउटा एडमा एउटा प्रचार थियो, त्यसको हर्लिक्सको प्रचार थियो। हर्लिक्सको प्रचारमा के थियो भन्दाखेरि चाहिँ नि सानो एउटा बच्चालाई उसको आमाले दौडको लागि ट्रेनिङ गराएको थियो। अनि ट्रेनिङ गर्ने बेलामा बच्चा जहिले पनि खस्ने होइन, पुरै दौड लगाउन नसक्ने, आमाले पनि एकदम स्याड भइरहेको थियो कि कसरी हुन्छ, भोलिदेखि उसको एथलिट क्लासमा सुरु छ, ऊ दौड्न सकिरहेको छैन। अनि आमाले लास्टमा के भन्यो भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि बच्चालाई जितना भी गल्ती करना है प्रैक्टिस में करो, मैच के दौरान नहीं।
किनकि जति प्रिपरेसन गर्नु, जति मिस्टेक गर्नु छ प्रिपरेसनमा गर्ने हो, तयारीमा गर्ने हो। On day of the match तपाईँ गर्ने जुन दिन तपाईँको इक्जाम हुन्छ त्यहाँ मिस्टेक गर्नुहुन्छ, तपाईँ फेल हुनुहुन्छ, त्यही नै यथार्थ हो। र मलाई लाग्छ कि जुन यो 1.25 वर्षको जुन यो पिरियड थियो यो तयारी थियो। र तपाईँसँग अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँसँग यति क्षमता छ, तपाईँले अब गल्ती गर्ने छुट अब छैन। अलिबाबा भन्ने कम्पनी तपाईँले सुन्नुभयो होला चाइनाको चाहिँ होइन, त्यसको ओनरले अस्ति भर्खरै के भनेको थियो भन्दाखेरि इन्टरभ्यूमा चाहिँ नि गल्ती गर्ने छुट छ तर एउटा उमेरसम्मलाई मात्र। मलाई लाग्छ सायद तपाईँको उमेर अब चाहिँ हामी सबैको उमेर चाहिँ गल्ती गर्ने छुटको लागि उमेर हामीसँग छैन, अब त्यो टाइम छैन हामीसँग चाहिँ। र उहाँले के भन्यो भन्दाखेरि चाहिँ अब यो युथ फेज भनेको तपाईँको दिमागमा एकजना मान्छे हुनु पऱ्यो जसलाई तपाईँले फलो गर्न चाहनुहुन्छ, जसलाई पनि लिनुहोस् तपाईँको आफ्नो इन्ट्रेस्ट अनुसार, चाहे बलिउडको लिनुहोस्, चाहे बिजनेसम्यान लिनुहोस्, चाहे जोसुकै लिनुहोस्, चाहे समाजसेवक लिनुहोस्, तर दिमागमा तपाईँ त्यो मान्छे दिमागमा हुनु पऱ्यो कि म आफ्नो लाइफमा त्यो मान्छे जस्तो गर्न चाहन्छु, ताकि त्यो तपाईँलाई इन्सपायर गरोस्। अनि बल्ल तपाईँले चाहिँ त्यसपछिको आफ्नो भविष्य तपाईँले आफूले डिटरमाइन गर्ने कुरा आउँछ।